यो कस्तो जिन्दगी।
ल मैचाङ तौ पिल्ल गलिकन। बा
किन साले
भूत भूत।
कहाँ भोट हुनु भने हाम्रै गाउँको कालेबा होइन?
ससुरा बुवा,
अनि बाबुलाई त म नयाँ देख्छु यस गाउँमा।
अब को हुनु नि बा? हाम्रो छ्यामातल दाईको भाइ थिति त हो नि।
ए बाबु क्षितिज, हाम्रो गाउँमा कसरी कहिले आएको बाबु?
हजुर दाइ, पहिल्यैदेखि आउँछु भनेको, त्यस्तै भयो के, त्यही भएर।
अनि बाबु घरतिर सबैलाई सन्चै छ नि?
सन्चै छ दाइ सबैले।
अनि श्याम दाजुभाइ त घरमा गएर कुरा गरे पनि हुन्छ नि, अहिले कालेबालाई भित्राउनु पर्दैन भने।
यसो गर्नु नि त धन्य दाइ, हामी घर जान्छौँ, भाइलाई म घर लिएर जान्छु, तपाईँ चाहिँ कालेबालाई भित्राउँदै गर्नु नि त है त।
हुन्छ श्याम मास्टर बाबु।
ल कालेबा जानु है त। ल बाबु जाउँ।
उहाँले
हुन्छ दाइ। साने अहिले म गएँ, अब मलाई सबै कुरा थाहा भएको छ, के गर्नुपर्छ पछि गरौँला है।
हजुर हुन्छ हुन्छ हुन्छ, ल ल ल ल ल।
ल ल नानी, आफ्नो केयर गर है।
साने यो मैसाले के हेरेको, के जात्रा हो तिमीहरूको? हँ
के हुनु नि बा? हामी छिटो दाइलाई म आउँदाखेरि गाउँलेहरू थप्पै मिलेर मैचाङलाई बिचरा कालो मुथोलो जुत्ताको माला ला गाउँ निकाल्न लालेछन्। मैले जुत्ताको माला म निकालिदिएको हो नि।
बिचारी मैचा, यी गाउँलेहरूले अबला नारीलाई त देखि नसहने भयो, गाउँमा बस्न नदिने भयो।
बुवा तपाईँले त गाउँलेहरू सबैले मरिसक्यो भनेर तपाईँको क्रिया गरिसकेको थियो, तर तपाईँ त जिउँदो एक्कासी यहाँ कसरी बा?
बुहारी के गर्नु? हो म यसरी बाँचेर आएँ। घरमा आउँदाखेरि छोरोको यो गति, बुहारीको यो हालत, के हो यो गाउँको पारा यस्तो? मैले त केही बुझ्न सकिनँ।
मैचाङ अब बाला घर भित्र ल्याउने कि यहाँ बसेर हेर्ने हो? ल काले बा, जे भए पनि बाटेला आयो, लाम्रो भयो, अब के गर्छौ बा? अब हामी घर जाऊँ। मैचाङ बाको लाम्रोसँग हेल्ता गल अनि मुख धौ है।
ल ल साने,
ल पिल्न बेला हामी गाउँले छँदैछौँ नि।
ल
ल ल हामी गएको है काले बा।
यो कस्तो जिन्दगी।
अघि झट्ट हेर्दाखेरि त बाबु मैले चिन्नै नसकेको नि।
अब के गर्ने दाइ, तपाईँले यत्रो हुँदाखेरि देख्नुभएको, अब फोनमा मात्रै कुरा हुने हो। अब यो गाउँमा त्यस्तो केही सामाजिक सञ्जालहरू चल्दैन।
त्यही त, अब दाजुभाइको ठ्याक्कै अनुहार मिल्ने, अब धेरै दिनदेखि देखभेट थिएन। अघि यसो भाइ भनेर भन्दाखेरि चाहिँ एकछिन त म अलिकति झुकिएको पनि हो। अनि अरू के छ?
त्यस ठिक छ दाइ। अनि एक्लै हुनुहुन्छ घरमा?
एक्लै छु, मास्टरी पेसा, अब कहिले कहाँ कहिले कहाँ कहिले कहाँ, अहिले चाहिँ यहाँ छु। फेरि सरुवा गरेर कहाँ पुर्याइदिन्छ, के गर्छ?
हो र? दाइले त अनि भाउजू पनि सँगै आउने जस्तो कुरा गर्नुभएको थियो हजुरबाट।
होइन होइन, छैन मेरो भाउ यहाँ सँगै मसँग छैन। कहिले कहाँ कहिले कहाँ 10वटा 12 जिल्ला घुम्या घुमै छु।
दाइले मलाई बिहा गर्छ भनेर भने होला, के भन्नुहुन्छ नि, मैले नि बिहा गरेर घर जानु राम्रो हो, तैँले नि बिहा गर्नुपर्छ कान्छा। हेर मेरो मिज्जूले बिहा गरेर के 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 गर्नुभयो, जागिर गर्नुभयो, कस्तो राम्रो छ भन्नुहुन्थ्यो। भने भने गरेर मलाई बिहा गर बिहा गर बिहा गर भन्ने क्या दाइ। ए दाइ, न जागिर छ न केही कुरा आम्दानीको स्रोत छ, बिहा गरेर बुढी कसरी पाल्ने? त्यही भएर त म यहाँ भागेर आएको दाइ।
त्यस्तो होइन नि बाबु, अब मिज्यूलाई रहर लाग्यो होला भाइको बिहा गरिदिनु भनेर, त्यही भएर मैले बिहा गर्यो भनेर भने होला। अब बिहाबारी पनि गर्नुपर्छ, मिज्यूको रहर होला भाइको बिहा गरिदिउँ भनेर। अब यताउति भौतारिनुभन्दा लोकसेवाको तयारी गरेर लोकसेवाको जाँच दियो बाबु तिमीले। लोकसेवा एकदम फेयर हुन्छ, त्यसमा सोर्स फोर्स यताउति केही चल्दैन।
ठिक छ दाइ, अब लोकसेवाको तयारी पनि गरौँला दाइ। अनि तपाईँलाई खाना पकाएर पनि खुवाउँला दाइ, मेरो त काम के नै छ र
होइन ठिक छ, बस न, म कहाँ बस, मलाई खाना पकाएर खुवाऊ अथवा म खाना पकाएर खुवाउँला, त्यो समस्या होइन। तर चाहिँ मिज्यूलाई भन्दै नभनी भागेर आएको त होइन नि।
होइन, थाहा चाहिँ छ होइन। मैले त्यहाँ गाउँमा दाइलाई भनेर त आज म यस्तो यस्तो ठाउँमा गएको छु, फेरि मलाई आउनु दिन्नन् कि दाइ, अनि त्यही भएर हो।
ए
अनि एउटा कुरो नि दाइ, अहिलेको समयमा पनि यो गाउँमा कता कता अलिकति अशिक्षित हो कि, मान्छेको सोचाइ अलिकति फरक हो कि, नबुझ्या हो कि जस्तो मलाई लाग्यो दाइ।
त्यस्तो पुरै अशिक्षित चाहिँ होइन, तर शिक्षित भएर पनि मूर्ख छन् यो गाउँका मान्छेहरू। अब मुखिया छन्, मुखिनी छन्, सबै छन्, नभए होइन, उनीहरू सबैलाई सिकाउँदै हिँड्छन्, तर आफै चाहिँ गर्न जान्दैनन्। यो गाउँमा त अलिकति ठुलो वर्गले सानो वर्गलाई हेप्ने चेप्ने पेल्ने हुन्छ नि, त्यो एउटा दलित टाइपको मान्छेहरूलाई चाहिँ एकदम लखेटे लखेटे गर्छन्।
ए
मैले कति भनिसकेँ यो गाउँलेहरूलाई, पटक्कै सुन्दैनन्, पटक्कै लाग्दैनन्। बाबुले भने जस्तै त्यो साह्रै अशिक्षित चाहिँ छैनन्।
ल ठिक छ दाइ, मलाई सानैले भनेको थियो त्यो अलिकति कस्तो कस्तो त्यो कमेडी कमेडी पाराको अनम्याच्योर्ड जस्तो लाग्थ्यो, तर त्यो मान्छे सही रहेछ कि त्यसले भने। अहिले तपाईँले भनेअनुसार चाहिँ अब ठिक छ दाइ, हामी शिक्षित छौँ, यसलाई केही परिवर्तन गरौँला। त्यो बिचरा त्यो एउटा नानीलाई त्यो गरेको देख्यो, त्यो कुराहरूलाई पनि अब हामीले चाहिँ म पनि बसुन्जेल सबैलाई शिक्षित बनाएर यस्तो गर्नु हुन्न है भनेर उसलाई पनि अलिकति हौसला दिने चाहिँ एउटा वातावरण चाहिँ गर्नुपर्छ है त दाइ।
त्यो चाहिँ त्यो गरौँला।
अनि मलाई यहाँ राखिरहने हो कि केही खुवाउने पनि हो दाइ?
होइन जाउँ न, भित्र जाउँ, भोक लाग्यो होला, भित्र के छ खाजा बनाऊ, केही छ भने हेरेर खाउँ, छैन भने दाजुभाइ मिलेर बनाउला नि त।
मैले पकाउनु पनि त होइन नि दाइ आजको दिन।
ल जाउँ।
ल दाइ, ल ल ल।
यो सावित्रीले नि कति ढिला गरेको, यसो एक कप चिया खाएर गाउँतिर जाउँ भनेको ल्याउँदै ल्याउँदिनँ। अब त्यसै नै हिँड्नु पर्ला जस्तो नखाइकन।
ल्याउँदैछु त, कति किचकिच किच गर्नुभएको, चिया उम्लिनु पर्यो, तपाईँले भन्नु बित्तिकै हुन्छ र? लिनुहोस् चिया।
मुख त के बोल्नै हुँदैन, कति छुरा हो।
तपाईँ छ नि त्यस्तै, अनि मुख नचलाएर के गर्नु त?
अँ साँच्चै बुढी, अब त्यो मैचाङलाई गाउँ निकाल्ने भनेर तिमीहरूको पछि पछि लागेर म नि गएँ, तर त्यो मैचाङको गल्ती त मैले केही पनि देखिनँ।
तिमी सहर गएपछि त्यो मैचाङले यो गाउँमा कति उपद्रव र कति गल्ती गरेछ भने त तिमीलाई के थाहा?
होइन, आखिरी त्यो मैचाङले के नै गल्ती गरे त्यत्रो?
आज के गल्ती गरे अरे? गाउँका लैनो भैँसहरू देख्नु हुँदैन, बच्चाहरूले खाना खाएको देख्नु हुँदैन, बिरामी हुन्छ। आज त्यति मात्रै हो र गाउँका सारा लोग्ने मान्छेहरू घरमै बोलाएर बसेको हुन्छन्।
बिचरा त्यो एउटा अबला नारी, उसको घरमा कोही सहयोग गर्न पनि त गएका हुन्छन्। अनि त्यस्तो कुरालाई लिएर गाउँै निकाल्छु भनेर हुन्छ?
ए, लोग्ने मान्छे नभएको घरमा सारा गाउँको लोग्ने मान्छेलाई घरमै बोलाएर बस्दाखेरि चाहिँ त्यो पनि सहयोग होइन? कस्तो खालको सहयोग त्यो?
मलाई सबै कुरा थाहा छ, श्याम मास्टरले मलाई सबै कुरो भनिसकेका छन् बुढी। आखिरी तिमीले पनि त थाहा पायो होला श्याम मास्टरको भाइले के भन्यो भनेर। मैचाङलाई गाउँ निकाल्छु भन्दै नैन जेल परौला जेल।
त्यस्तो पनि हुन्छ र बुढा? त्यसो भए चाहिँ म यो काममा पछि लाग्दिनँ है।
ल बुढी, अब तिमी घर धन्दै गर्दै गर, म चाहिँ यसो गाउँतिर गएर आउँछु। र अनि छोरीलाई तोरी पाकेर सबै झरेछ, त्यो टिप्न पठाऊ।
ल ल हुन्छ, बरु छिटो गरेर आउनुहोस्, त्यो गाउँको केटाहरूसँग भुलेर बस्ने होइन, म यहाँ खाना बनाइरहेको हुन्छु, चाँडो आउने।
तिमी ढुक्क हौ न, म त्यसरी कहाँ भुलेर बस्छु त।
ल ल हुन्छ।
ल ल बुढी, ल जाऊ ल।
यो कस्तो जिन्दगी।
छोरी ल हेर, अहिलेसम्म त्यति काम सकेको छैन।
हजुर आमा।
ल आइज बारीमा जानुलाई।
हे आमा, यहाँ अझै काम बाँकी छ क्या, यति गरिसकौँ न।
हे तेरिका, त्यो काम भनेको पछि गरौँला के, तेरो बाको रिस छैन, अहिले तेरो बा आउने बेला भइसक्यो, पछि आएर गरौँला। छिटो आइज बारीमा जानुलाई।
हे यी आमा पनि घरि के काम घरि के काम लाउँछन्, अहिले यो काम सकेर जाम्ला नि।
हे तेरिका, भो भनेपछि मान न, खुर्को आइज।
ल ल आए आमा, ल हिँड आमा जाम। यी आमाको काम पनि कहिले नसकिने भयो।
साने पनि कता गयो, त्यत्रो लाठे भइसक्यो, एकछिन घरमा बस्नु छैन। घरको काम भने फिटिक्क गर्दैन। कस्तो छोरा जन्मेछ।
ए बा, किन भटभटाएका छौ एक्लै?
अब किन भटभटाउनु नि, तेरो एकछिन घरमा बाँच्दैन, यसो घरको काम गर्दै पनि त यसो सहयोग हुन्थ्यो नि त।
बा नरिसाउ न, एउटा कुरा के बा, मलाई छ नि अब होली आयो है, लङ ल टिसर्ट किन्ने पैसा ल्याउ न।
के कुरा? ए तँलाई पैसा चाहियो? मान्छेलाई दुई छाक टार्न कति ढौढौ छ, तँलाई भने रङ किन्न होली किन्न पैसा चाहियो। छैन पैसा छैन,
त्यो त नभन न बा, अब वर्ष दिनमा एकपटक आउने ताल हो, अनि होली नमनाएर के मनाउने त?
तँलाई होली भन्नु भने खुरुक्क बारीमा गएर काम गर। बारीमा काम गर्यो भने एउटा काम त हुन्छ, बिहान बेलुका खानको लागि केही उब्जनी त हुन्छ। अनि सुन साने, तँ बारीमा गएर काम गर्दैनस् भने बिष्ट कहाँ गएर कपडा पुरा
ल बा, म बित्तकोमा कपडा लैदिन्छु, अनि बित्तले पैसा दिन्छन् होला भनिदेऊ है त।
भन्दिनँ म, बिष्टले पैसा सैसा दिँदैनन्,
ए बा, त्यस्तो नभन न,
बरु चामल दिन्छ कि मकै दिन्छन्, त्यो ल्याइस् भने खोले खान त हुन्छ।
म थक्दिनँ, म जान्न।
भनिदिएको छु है, फेरि भनेको मान्दैनस् भने तँलाई भरे मुखमा खाना दिँदैन नि फेरि, बुझिस्?
मलाई थाहा छैन, साथीहरू सबैजना तितत लाएर होली खेल्ने भनेका छन्, मलाई तितत नभए त म के पनि गर्दिनँ, म भातै खान्न।
हे भगवान्, कस्तो लन्ठु छोरा जन्मेछ भने खुरुक्क त्यो बिष्ट कहाँ कपडा बनाउनु जा भनिदिएको छु म।
ल छोरी, त्यो राम्रोसँगले काम गर, त्यो झारले लसुन सबै खाइसकेको छ। अहिले तेरो बा आयो भनेदेखि यति पनि काम गरेको छैन, अहिले गाली गर्छ।
हे यी आमा पनि काम गर्दा नि किचिच गरिराख्छन्, गरी त रहेको छु नि।
केही भन्नु हुँदैन, मुखमुखै लाग्छ।
ए आमा, यसपालि होली त रमाइलो गरी मनाउनु पर्छ है, बरु मलाई रङ किन्ने पैसा देऊ न।
त नआत्तिन छोरी, रङ त तेरो बाउलाई ल्याउनु लगाइहाल्छु नि, जसरी पनि फकाएर भए पनि ल्याउनु लगाउँछु।
यी आमाले दिएदेखि त अलिअलि फाइदा लिउँ भनेको, बाउलाई पो लिन लाउँछु भन्छन्।
होइन, किन एक्लै फतफतर बसेको, खुरुखुरु काम गर।
के पनि होइन आमा।
यो कस्तो जिन्दगी।
बुहारी, धेरै पेट चिन्ता नल्याऊ, जे नहुनु थियो भइसक्यो। आखिर म मरेर छोरो बाँच्नु पर्थ्यो। भावीको लेखान्त या दैवको खेल, छोरो मरेर गयो। धेरै चिन्ता लिएर हुन्न बुहारी, आफूले आफूलाई सम्हालेर अगाडि बढ्नुपर्छ बुहारी, अगाडि बढ्नुपर्छ।
विगतका कुराहरूलाई बिर्सेर अगाडि बढ्न त नखोजेकी कहाँ हो र बुवा, तर के गर्नु, जति विगतका कुराहरूलाई बिर्सौँ भन्छु त्यति नै कृष्णको यादले मलाई झलझली सताउँछ। त्यही माथि यो गाउँलेहरूले मलाई खुसीका साथ बाँच्नै दिँदै दिएन। जहिले पनि चाहिने नचाहिने आरोपहरू लगाएर मलाई यो गाउँबाट निकाला गर्न मात्र खोजियो र म कसरी खुसीका साथ बाँचौँ बा, तपाईँ आफै नै भन्नुहोस् न।
बुहारी, पिर चिन्ता त मलाई नि कहाँ नभएको हो र। छोरो गुमाउनु पर्दाको पीडा र एक्लो रहनु पर्दाको पीडा मलाई चाहिँ छैन र। नरो बुहारी नरो, यसरी रोएर हुँदैन, आफूले आफूलाई सम्हाल बुहारी। गाउँलेहरू भनेको यस्तै हुन् बुहारी, पिर चिन्ता पर्दा सहानुभूति दिनु त कता कता, उल्टै पीडामाथि पीडा थपिदिन्छन्। ओह्रालो लागेको मृगलाई बादशाहले खेद्छ भन्थे, आखिर हो नै रहेछ।
हुन त हो बुवा, आफूसँगै खेल्ने सँगै हिँड्ने साथीले सुद्धा विश्वासघात गर्दाखेरि सबैभन्दा पीडा मलाई त्यहाँ भएको हो। अब मैले कसको विश्वास गर्ने? मेरो त विश्वास गर्ने ठाउँ नै हरायो।
बुहारी, अब तिमी पिर चिन्ता नगर, तिम्रो लागि लड्न यो बुढो ससुराबा आएको छ। अब तिमीले कुनै चिन्ता लिनु पर्दैन। यो गाउँको लागि जे गर्नुपर्छ जसरी गर्नुपर्छ तिमी र म मिलेर यसको विरुद्धमा लड्नुपर्छ बुहारी। तिमी चिन्ता नगर, ढुक्क हो, आत्मबल बढाएर अगाडि बढ, त्यसको लागि म छु।
तपाईँले छोरीलाई सहर पठाएर समस्याको समाधान हुँदैन नि त मुखेनी आमा।
हो नि मखिनी आमा, त्यो सहरबाट आएको मान्छेको कुरा सुन्दा त अप्ठ्यारो पर्ला जस्तो छ, जेल जानु पर्ला जस्तो छ। तपाईँ त्यत्तिकै चुप लाएर बस्नु त भएन नि, केही न केही समस्याको समाधान त निकाल्नु पर्यो नि।
त्यही भनेको पासाङ दाइ, यो सारा संसार गाउँले समाउँछ भनेर चिन्छन्, आजसम्म कसैको गल्ती त छैन। जेल जानुपर्ने भने त अहिलेसम्म कमाइ माटो मिल्ने भयो नि।
थुक्क केटा मान्छेको नाममा कलङ्कहरू। म पनि मुखिनी हो मुखिनी। त्यो सहरको दुई कौडीको मान्छेले धम्कायो भन्दैमा डराउनु पर्ने अवस्था छ र?
अब नडराएर के गर्नु त? प्रहरीमा गएर उजुरी गऱ्यो भने सिधै जाग्छन्, अनि त्यसपछि मेरो छोराबुहारीले के भन्लान्?
पासाङ दाइ, तपाईँलाई तपाईँको छोराछोरीले के भन्लान् भन्ने चिन्ता छ, तर मलाई आजसम्म यो गाउँमा बसेर कमाएको इज्जतको धेरै चिन्ता छ।
चिन्ता? जबसम्म म मुखिनी रहन्छु नि तिमीहरूले केही चिन्ता लिनु पर्दैन।
ए चिन्ता गर्नु पर्दैन। यदि चिन्ता नगर्ने भएदेखि तपाईँले आफ्नो छोरी चाहिँ किन सहर पठाउनु भयो? अनि त्यो मैचाङको घरबाट चाहिँ किन भाग्नु पर्यो?
काहीँ नभएका पानी मारुवाहरू, तिमीहरूलाई मैले भाग्न भनेको थिएँ?
अनि पुलिसै आउने भन्ने वार्निङ आएपछि त नभएर के गर्नु? तपाईँ त भाग्नुभयो, यो सब तपाईँले गर्दा भएको हो। बस्दैन मैले तपाईँहरूसित।
जाऊ जाऊ गएर त्यो मच्याङको खुट्टा समात्ने त होला नि।
हो, अब म अहिले नै गएर मैले माफी माग्छु।
जाऊ जाऊ गएर केही लछारपाटो लाउनेवाला छैन। यता मसँग गाउँलेहरू छँदैछन् नि।
लु भयो मुखेनी आमा, मलाई पनि यो झमेलामा चाहिँ फस्नु छैन है, म चाहिँ हिँडेँ।
हो मुखिनी आमा, मलाई यस्तो लफडामा बस्नु मन छैन, म पनि हिँडेको।
ओहो मैच्याङ, घाँस जान लाग्यो कि?
अँ
मैच्याङ, तिमीलाई हामीले गाउँलेको कुरा सुनेर कालो मुसो लाएर जुत्ताको माला लाएर गाउँ निकाला गर्न खोज्यौँ। तिमीमाथि धेरै अन्याय र अत्याचार गऱ्यौँ, त्यसको लागि माफ देऊ है।
ठिकै छ सोनिया, आफ्नो गल्तीलाई स्वीकारेर माफी माग्यौ, त्यही नै ठुलो कुरा हो मेरो लागि।
अनि मैच्याङ, तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा हो तिमीले भनेकै छैनौ?
त्यो गौरीलाई त उसकी आमाले सहर पठाएछ नि।
हो र? किन नि?
हो नि, किन हुनु र? त्यो पुलिस केस गर्छु भनेर त्यो दाइले भनेको भएर डरले सहर पठाइसकेछ उसको आमाले त।
ए कुरा त्यस्तो पो रहेछ।
हो नि। ल मैच्याङ, अहिले म गएँ, तर तिमीले मनमा रिस चाहिँ नराख नि मदेखि। आखिरमा एउटै गाउँठाउँको मान्छे हो, मर्दा पर्दा चाहिहाल्छ। अहिलेलाई म गएको ल।
ल।
गाउँलेहरूको नानाथरी कुरा सुनेर मलाई गाउँबाट निकाल्छु भन्ने मान्छे आज आफैले गाउँ छोडेर गएछ।
यो कस्तो जिन्दगी।
देऊ मलाई पत्याउली मै देउला दलबन्दी। अब यो जिन्दगी जिम्की क्या हो बन्दगी। बासँग होली खेल्न पर्यो, पैसा ल्याऊ भनेको दिएनन्, अब काम गर्न पर्यो। ए को पानी फाल्ने? ए थोनिया पो लैदिए। आहा नि कति राम्रो पिचकली ल्याएकी भाइ।
अनि साने त होली खेल्नु जाँदैनस्? जामिन।
म त जाँदिनँ।
ए किन नजाने, हिँड्न। झन् उसँग होली खेल्नु जाने भने म चाहिँ बासँग पिचकारी किन्नलाई पैसा मागी मागी लिएर आएको, जान्न भन्छ।
अब के गर्ने हेल्न थोनिया, मेला बाले 1 रुपियाँ दिएका होइनन्, लङ किन्न, पिचकली किन्न, तितत किन्न। अब मसँग पैसै छैन, कसरी खेल्ने होली?
मसँग छँदैछ नि, म दिन्छु, हिँड्न त खुरुक्क।
फेरि मलाई बाले माल्छन् भले घला हाल काहीँ नजा भनेका छन्।
ए मार्दैनन् क्या तेरो बाला, बरु म भनिदिउँला के त्यसलाई मेरो माया लाग्दैन र?
त्यो त लाग्छ नि, अब के गर्ने, साथीभाइले त खेल्न कम रमाइलो हुन्थ्यो। यसो गरौँ न बरु, तँ घला दा अनि तिमीहरूको घर परिवार होली खेल्दै गल है, अनि म बा आएपछि बाला फकाला आउँछु नि।
ल ल फेरि आइस नि, नभए रिसाउँछु म। गएँ है।
ल ल ल ल दा होली खेल्दै गल है।
ल
हेल न साथीहरू थबै दाना पिचकली लिएर हिँड्छन्, आफ्नो चाहिँ हातमा कुतो छ। यो जिन्दगी दिम्की क्या हो बन्दगी, के गर्नु गाह्रो छ।
ह्याप्पी होली।
होइन के गरेको यो तामाङको छोरालाई?
होइन पासाङ दाइ, के तामाङ के बाहुन, होली भनेको होली नै हो नि।
होइन होली भन्दैमा यो बुढो मान्छेलाई जबरजस्ती गर्नु मिल्छ?
होलीमा पनि रिसाएर हुन्छ त पासाङ दाइ, होली भने त सबैजना मिलेर रमाइलो गर्ने पो हो त।
नरिसाउनुहोस् न पासाङ दाइ, त्यहाँ जुसको पनि व्यवस्था छ के, जुस खानुपर्छ के।
ए जुस पनि छ, ल त ल एक गिलास दिइहाल।
ल ल जाउँ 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 जाउँ।
Happy Holi, happy Holi.
ए पासाङ, म जस्तो बुढो मान्छेलाई के को ह्याप्पी होली?
हे काले बा, होलीमा रङ्गलाई के तिहार हो र माला लाउनलाई?
त्यो त हो नि, मरेको मान्छे बाँचेर आएको छु, घरमा छोरोको त्यो गति भएछ। यस्तो यो अवस्थामा यो होली सोली बन्द गरिदेऊ बाबु।
हुनु त हो।
ल उता गाउँतिर गएर होली खेल, म लागेँ।
ल म ल हस् हस्।
हेर श्याम, तैँले भनेको कुरा नि ठिकै थियो। हामी त्यो मुखिनी आमाको लैलैमा लागेर भित्र त्यो अबला नारी मैछाङलाई नराम्रो गरियो। अहिले आफ्नै इज्जत माटा मुनि मिल्यो। अब के गर्ने भनी सोचिरहेको छु म त।
अर्जुन दाई, ढिलै भए पनि तपाईँले कुरो बुझे जस्तो लाग्यो। मैले त तपाईँलाई पहिल्यै भनेको थिएँ त्यो मुखिनीको पछि लाएर बिचरा त्यो मैचाङलाई त्यसो नगर्नुहोस् भनेर। अब जे भए पनि कमसेकम तपाईँले बुझे जस्तो लागेको छ। अब त्यो मुखिनीको लयलयमा लाएर दायाँ बायाँ गर्ने काम चाहिँ नगर्नु होला।
हो श्याम भाइ, अब त पनि केही रिस राख्न नराख, हामी पहिला जस्तै दाजुभाइहरू हिँड्नुपर्छ।
ह्याप्पी होली।
ए पासाङ दाई पनि के गरे भने जाँड खाएर आएर त्यत्तिकै अर्कालाई रङ दलिदिने, छ्या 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 जाँड गर्न गल्यो जानु।
ए ह्याप्पी होली।
ए पासाङ त तपाईँ खाली ल्याउने गरेर यस्तै गरेर जाँड खाएर
जाँड खाएर ल्याङ ल्याङ गरेर रे होलीको दिनमा रङ दलेर रमाइलो गरेर अलिकति खाएको त हो नि। तिमी हामी त्यो मुखिनी आमाको कुरा सुनेर धन्नै जेल गएको।
हो नि पासाङ दाइ, झन्डै हाम्रो इज्जत माटा मिलेको थियो नि।
त्यही त।
ल जाउँ जाउँ पासाङ दाइ, होली खेल्न जाउँ ल अब जाउँ।
ल जाउँ जाउँ ल।
धने, एउटा आइमै मान्छे नभएको घर कति अँधेरो हुन्छ भन्ने कुरा तिमीले थाहा पाइहाल्यौ। एउटा केटी ल्याएर बिहा गर्नु पर्यो।
हुन त हो लाउरे दाइ, आफ्नो छोरो पर त्यस्तो लठ्याप, त्यो लठ्याब्रालाई कसले दिन्छ र केटी अनि बिहे गर्ने?
हे तेरिका, छोराको कुरा गरे अरे मैले भने तिमीले बिहा गर्नु पर्यो भनेको।
अनि कसको त? राम राम राम, अब यो उमेरमा आएर मैले बिहे गर्ने? मर्ने बेलामा हरिकाको भने जस्तै भो, बिहे गर्दिनँ लाउरे दाइ, बरु जति दुःख गर्नुपर्छ म आफै गर्छु।
बुढेसकालमा यसो पानी तताएर दिने सहारा चाहिँदैन।
ह्याप्पी होली है, ह्याप्पी होली। के गरेर बसेको?
ल हेर, यो पासाङ दाइ त दिउँसै डुङटी गनाएर पो हिँडेछ त।
कहाँको डुङडुङ गनाउनु नि, अबिरको बास्ना आइरहेको बेलामा त्यहाँ गाउँको केटीहरू पुरै होली खेलेर बसेको रहेछ, झ्याप्पै पासाङ दाइ भनेर लगाइदिइहाल्यो। अब मैले के गर्ने? होलीको बेलामा होली नखेलेर देउसी खेल्ने?
राम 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 राम।
पासाङ, यो तिमीले के गरेको? तिमीलाई जे गर्न मन लाग्यो त्यही गर्न पाइन्छ?
हो पासाङ, जे गर्न मन लाग्यो त्यो गर्न मिल्दैन। पर्व आयो भने पर्व त मान्नुपर्छ, तर होली कसलाई लाउनुहुन्छ कसलाई लाउनु हुँदैन भनेर विचार पुऱ्याएर मात्रै लाउनुपर्छ।
ए मलाई त जबरजस्ती लगाइदियो।
तिमीलाई जबरजस्ती लगाइदियो अनि हामीलाई चाहिँ जबरजस्ती लाउनु भने
होलीमा होली नलाएर के लाउने त?
होली लाउने?
एक गिलास जुस दिएको थियो, मै तिरमिरी भइसक्यो।
ए होली अबिर छ होइन? छ।
ए अबिर चाहियो? छ नि।
रङ
ल
ल, अर्को रङ पनि देऊ।
ए अर्को पनि चाहियो। कता गयो?
ल ल अलि अरूबाट। ल ल ल
लाउरेलाई पनि चाहियो।
ल ल
चाहिएन मलाई।
ह्याप्पी होली।
ह्याप्पी होली। लाउरे देखियौ त, ह्याप्पी होली हो,
ह्याप्पी होली।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने? यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने? जति पीडा पायो झन् समाज उति हाँस्ने। यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी। यो कस्तो